भूमि उसले कब्जा गरिरहेकै छ, नेपाल सरकारले युद्ध गरेर त्यो फिर्ता ल्याउन सक्ने अवस्था छैन। शान्तिपूर्ण वार्ता गरेको यति वर्ष भइसक्यो, त्यसको अब अरू मिटिङ पोइन्ट नि, मिटिङ पोइन्ट के हुनसक्छ, वैकल्पिक पनि हुनसक्छ त्यो
होइन, म तपाईँलाई मैले बिचैमा रोकेँ। युद्ध गरेर फिर्ता ल्याउन सक्ने सम्भावना छैन भन्ने कुरा म मान्दिनँ, किनभने नेपालको सेना चाहिँ विश्वमा उच्च स्तरीय कौशल, रणकौशल भएको सेनामध्ये विश्वमा तेस्रो अथवा पाँचौँमा पर्छ।
अहिले वर्तमान अवस्थामा। अब
स्थल युद्ध गर्ने हो भने हामी जित्छौँ इन्डियालाई।
अहिले स्थल युद्धको समय सकियो नि त अहिले त चाहिँ देख्नुहुन्न विश्वमा कस्ता कस्ता चाहिँ प्रविधिहरूको विकास भएको छ।
किन कहाँ सकियो? प्रविधिको विकास भए पनि जमिन कब्जा गर्नुको निमित्त पनि स्थल सेना नै चाहिन्छ भन्ने अन्तर्राष्ट्रिय मान्यता हो।
फेरि त्यो हो, फेरि त्यो त अन्तिम उपाय हो, युद्ध भनेको त अन्तिम हो नि त।
व्यवहारिक पनि पक्ष त्यही हो।
हामी त शान्तिपूर्ण चाहिँ रूपमा त्यसको समाधान होस् भन्ने चाहन्छौँ नि, हाम्रो त शान्तिप्रिय देश हो। नेपालले युद्ध त कहिले गर्न चाहँदैन, बरु त्यो भूमि चाहिँ अझै 2-4 वर्ष उनीहरू प्रयोग गरिरहन् तर युद्धमै जान्छौँ भन्ने त हामी लाग्दैनौँ।
होइन, सुन्नुहोस् न, तपाईँले अहिले एउटा महत्त्वपूर्ण कुरा के उठाउनु भयो भने त्यो जमिन हामीले पाउन सकेनौँ, इन्डियाले छोडेन, अब चाहिँ वैकल्पिक उपाय खोजौँ भन्दाखेरि चर्चामा आएका वैकल्पिक उपाय भनेको एउटा लिजमा दिने, त्यो जमिन चाहिँ निश्चित अवधिमा 50 वर्ष।
होइन, त्यो त नेपालको भूमि भइसकेपछि लिजमा दिने कुरो हो,
होइन, सुन्नु न, नेपालले भइसकेपछि भन्ने त हामी त कुरै नगरौँ न, त्यो त हाम्रै हो, होइन?
हाम्रै हो, तर उसले दिएकै छैन।
होइन, अब उसले चाहिँ आफ्नो फेस सेभ गर्नको निमित्त ठिकै छ, नेपालले हामीलाई लिजमा दिन्छ भने लिजमा लिन्छौँ, ऊ त फिर्ता त किन दिन्थ्यो र?
हामी फिर्ता दिन्छौँ होइन भनेको फिर्ता दिने लिजमा लिने हो नि त।
यसैलाई लिजमा परिणत गर्ने, होइन?
लिजमा परिणत गर्ने कुरो हो,
एउटा उपाय त्यो समय हुन्छ एउटा 50 वर्ष, 100 वर्ष, 63 वर्ष त गइसक्यो।
एउटा विकल्प त्यो हो। हो,
अब उसले हामीलाई प्रस्ताव गर्ने भनेको 100 वर्ष, होइन?
अरू भूमि साट्ने कुराहरू पनि चर्चामा आउँछ नि।
अनि अर्को के अरे विकल्प भनेको भूमि साट्ने हो। तर भूमि कहाँ साट्ने? केही मान्छेले के भनेको मैले सुने भने हामीलाई बङ्गलादेश जाने बाटो चाहिएको छ, हामीलाई इन्डियाले होइन समुद्रसम्म त पहुँचको त कुरै नगरौँ न, किनभने समुद्रसम्म जानलाई एकातिर इन्डिया नै छ, अर्कोतिर बङ्गलादेश छ, हामी समुद्रसम्म पुग्नै सक्दैनौँ।
होइन, समुद्रसम्मको पहुँच त हाम्रो देशलाई चाहिएको छ नि। ए
बङ्गलादेशसम्मको जमिन जोडियो भने पनि हामी चाहिँ समुद्रसम्म पुग्न सक्दैनौँ, होइन?
ए
तर बङ्गलादेशसम्मको सिमाना जोडिँदाखेरि टिस्टाबाट ब्रह्मपुत्र, ब्रह्मपुत्रबाट समुद्र पुग्न सकिन्छ।